Tips Media.
कार्यकारी अधिकृतज्यू र यसै वडाका वडा प्रमुख, वडा सचिव कलाकार पौडेलज्यू, यस्तै पार्टी प्रतिनिधि नेपाली काङ्ग्रेसका वडा सभापति कलाधर पौडेलज्यू, यसै गरी राप्रपा नेपालका वडा प्रतिनिधिज्यू र अर्पण एफएमका अध्यक्षज्यू, त्यस्तै सम्बन्धित एरियाकै जहाँ जग्गा छ उहाँका अध्यक्ष श्री एकबहादुर जीसीज्यू र यसै गरी हाम्रो सोहोरा टोलका अध्यक्षज्यू लगायत सम्पूर्णलाई विशेष गरी मैले यहाँ धन्यवाद दिँदै यहाँले जुन योगदान गर्नुभयो, हामी 5-7 चोटि नै मिटिङ बस्यौँ। विभिन्न किसिममा हामीले 8 नम्बरतिर कहाँ पाइन्छ भन्ने एउटा खोजक्रमहरू जारी थियो र उहाँले चाहिँ ठिकै छ नि त, यहाँले जुन चाहनुभएको छ त्यो अनुसार मलाई पनि एउटा उहाँहरूले गरिदिनुहुन्छ भने जस्तो उहाँले आमाको एउटा प्रतिमा चाहिँ पछि वडा कार्यालय बनाउँदाखेरि राखिदिनु होला भन्ने किसिमको र हामीलाई चाहिँ एउटा सार्वजनिक विद्यालय त्यहाँ नजिकै भएको र भोलि चुनाव र विभिन्न गतिविधिमा सरसहयोग पुग्ने एउटा नजिकको एउटा जग्गा पाएको कारणले गर्दाखेरि उहाँले जुन हामीलाई अहिले योगदान गर्नुभएको छ उहाँलाई विशेष धन्यवाद दिँदै र अरू पनि केही विशेष छ भने हाम्रो सचिवज्यूबाट त्यही विषयमा गरिदिने मैले अनुरोध।
हस्, धन्यवाद हाम्रो संरक्षण समितिका अध्यक्षज्यू, उपस्थित आदरणीय प्रमुख कार्यकारी अधिकृतज्यू, नेपाली काङ्ग्रेसका वडा सभापतिज्यू, राप्रपा नेपालका वडा प्रतिनिधिज्यू, अर्पण रेडियोका अध्यक्षज्यू, जनजाति टोलका अध्यक्षज्यू, टोल विकास संस्था समन्वय समितिका संयोजकज्यू र जग्गादाता आदरणीय दाजु राम बहादुर अधिकारीज्यूमा मैले त भनाइदिने भनिन्छ। जग्गादातालाई ससम्मान धन्यवाद दिँदै यो जुन गर्नुभयो भनेर भने जस्तै आज पनि उहाँलाई यो अवसरको हिसाबले धन्यवाद ज्ञापन गर्नुहुन्छ। त्यसतर्फ धन्यवाद चाहिँ व्यक्त गर्दै अब यो विषयमा हामीले जग्गा पाउनुभन्दा पनि अब 8 नम्बर वडामा एउटा सुन जस्तो जग्गा भयो जहाँ कि 1 करोडभन्दा तल 1 कट्ठा जग्गा पाउने अवस्था पनि छैन। त्यो रेसियोमा 10 धुर जग्गा उहाँले एकदम स्वस्फूर्त कहीँ कतै केही पनि कुरो नगरिकन ल ठिक छ नि त नगरपालिका यस्तो चाहिँ हो भनेदेखि मेरो स्वर्गीय आमाको चाहिँ नाममा शिलाई अथवा के भन्छ मूर्ति त्यो चाहिँ हुने खालको कुरामा मलाई प्रश्न पार्नु होला। त्यो चाहिँ म जग्गा चाहिँ दान गर्छु नै भन्नुभयो र दान गर्नु उहाँले स्वेच्छाले गर्नुभएको छ, तर त्यो दान गरेको चाहिँ जग्गा अलिकति चुनौतीपूर्ण पनि छ हिसाब त्यहाँ, किन अगाडिपट्टि सुकुम्बासी जस्तै ती हाम्रा चेपाङहरूको बस्ती चाहिँ छ, त्यसको अलिकति पछाडिपट्टि जग्गा चाहिँ पर्छ। हामीले त्यसलाई यो टिमले सोचेको के हो भने त्यो सुकुम्बासीलाई अलिकति सिफ्ट गर्ने ठाउँ पनि छ सर त्यहाँ, अलिकति यतापट्टि सिफ्ट गरेर बरु 4-5 लाख रुपियाँको एउटा चाहिँ अस्थायी एउटा चाहिँ तल ब्लक लाएर जस्ता लाएर तिनीहरूलाई त्यतापट्टि सिफ्ट गरिदिने अहिले पनि जग्गा चाहिँ छ। त्यसलाई उहाँले पछाडि दिएको चाहिँ जग्गालाई अगाडिपट्टि बिचबाट बाहिर स्कुलको ठ्याक्क पछाडि उसलाई चाहिँ टच हुने गरी बनाउनुभन्दा त्यो जग्गालाई पहिला छुट्याउनु पर्ने छ। हामीले नापी कार्यालयबाट अमिनको एउटा माग गर्नुपर्ने हिसाबले त्यति चाहिँ माग
अमिन त अहिले हामीसँगै हुनुहुन्छ नि त।
हामीसँग हजुर हुन्छ। त्यसलाई लिएर गएर हाम्रो वडाको राजनीतिक दल, म अब वडा सचिव पनि भएँ, त्यसै यहाँ कार्यालयबाट पनि त्यही खालको कुरामा पहल पुगेर त्यो जग्गालाई पारबार बिना छोपेर पारबार गर्न संरक्षण गर्न सकियो भने बल्ल मात्र त्यो यो जग्गा चाहिँ पाउनुको र लिनुको अर्थ साबित हुन्छ सर। त्यसले गर्दा अब यसलाई चाहिँ एक वर्षको चाहिँ वडाको बजेटलाई नै नगरमा नगरी बरु अन्य विकासको पाटोमा नगरिकन त्यसैलाई 4-5 लाख रुपियाँ गरेर त्यो सुकुम्बासी त्यो चेपाङ बस्तीलाई चारवटा चाहिँ झाप्रो बनाइदिन्छ, त्यो चारवटा चाहिँ ब्लक बनायो भने चारवटा कोठा बनाइदिए पुग्छ। त्यो गर्ने खालको चाहिँ अवस्था छ। हिसाबले यस विषयमा ध्यान पुर्याइदिने हुनेछ भन्ने एउटा आशा र भरोसा गर्दै अब यो नियमसँग चाहिँ आएको पूर्जा हाम्रो एउटा आवेदन मान्नुपर्ने भएको सरलाई यो सबैको योगदान चाहिँ के छ, सबैको योगदानलाई ससम्मान कदर पनि हुन्छ भनेर ल जाउँ भनेर आज यो पूर्जा हस्तान्तरण भएको छ। यति भन्दै म केही शब्द
र अब जग्गादाता दाइलाई यसो केही
ल हुन्छ रामबहादुर दाइ, तपाईँले जग्गा दिनुभयो नगरपालिकाप्रतिको तपाईँको
भन्नु पर्यो। केही छ?
केही भन्नु?
के छ तपाईँको तर्फबाट नै केही कुरा।
यसमा म चाहिँ आमा प्रतिमा केही मलाई इच्छा भएको हुनाले आमाको सेवा एउटा शालिग राख्नुपर्ने इच्छा भएको हुनाले म यहाँ उहाँले कुरा गरेर म दिन्छु नि भन्ने कुरामा मैले राखेको भएर मैले के र त्यही हाम्रो युवराज थापाले यो गर्नु पऱ्यो नि दाइ भन्नुभयो। म हुन्छ त्यसमा सहयोग म जग्गा दिन्छु राखेको हुनाले मैले पनि नगरपालिका वडा कार्यालय मेरो यो 8 नम्बर वार्डमा सबभन्दा ठुलो वार्ड पनि हो र राम्रो पनि वार्ड भएको हुनाले मैले दिन्छु भन्ने चाहिँ मैले प्रतिज्ञा राखेको भएर हजुरलाई यो मैले यहाँ हस्तान्तरण गर्न लाभ पुग्यो।
ल मैले दुई शब्द भनौँ है त्यसो भए। ल, सबभन्दा पहिला हाम्रो चाहिँ जग्गादाता राम बहादुर दाई, वडा सचिव लगायत सम्पूर्ण साथीहरू, वास्तवमा यो रत्ननगर नगरपालिकाको चाहिँ इतिहास खोतल्दै जाने हो भने अहिले यो नगरपालिका जुन भौतिक रूपमा यति सम्पन्न भइसकेको छ नि, त्यसको कारण पनि यस्तै तपाईँ जस्तै जग्गादाताले गर्दा हो। जस्तै यो जग्गाको पनि आज के महत्त्व, नाथुराम महतोज्यूले चाहिँ यत्रो जग्गा चाहिँ बकुलर चोकमा अहिले यो जग्गाको चाहिँ हिसाब गर्ने भने यसको चाहिँ पैसामा यसको भ्यालुलाई कन्भर्ट गरिदियो भने हामी अनुमानै गर्न सक्दैनौँ।
राख्छ। छ छ
यो करोडौँ अरबौँ पर्ने जग्गा चाहिँ दिएर नै आज यो नगरपालिका यत्रो स्थितिमा आएको हो होइन।
छ।
अन्यथा यति जग्गा किन्नको लागि नगरपालिकाले करोडौँ रुपियाँ खर्च गर्नु पर्थ्यो। त्यो करोडौँ रुपियाँ खर्च गर्ने भनेको चाहिँ यहीँको जनताहरूको तर्फबाट आएको थियो। एकछिन
एकछिन एकछिन बोक्ने भन्नुभयो क्या, एकछिन
करोडौँ रुपियाँ
त्यही टोक्लामा रोक्ने भन्नुभयो कि म लगाउने राखिदिनु मलाई।
करोडौँ रुपियाँ चाहिँ खर्च गर्नुपर्ने हुन्थ्यो होइन। त्यस कारण यहाँ चाहिँ यहीँको जनताले दान गरेर आज नगरपालिका यो अवस्थामा आएको छ। र यो जुन यो 54 सालमा 53 सालमा यो नगरपालिका बन्यो, त्यति बेलै बनेका अरू नगरपालिकाहरू यति भौतिक रूपमा सम्पन्न हुन सकिरहेका छैनन् जुन अहिले हामी यो अवस्थामा छौँ। कारण के हो त भन्दा यस्ता प्रकारका जग्गादाता, यस्ता प्रकारका महान दानी मान्छेहरू नभएको कारणले गर्दाखेरि हो। अहिले वास्तवमा त पत्र पत्रिकामा चाहिँ आइ पनि राखेको होला, तपाईँले बुझि पनि राख्नु होला। रत्ननगर नगरपालिकाले यहाँ सार्वजनिक जग्गाहरू जुन चाहिँ ऐलानी जग्गाहरू छन् त्यो ऐलानी जग्गा चाहिँ संरक्षण गर्नको लागि चाहिँ पहल गरिरहेको छ। त्यो पहल गर्ने क्रममा कतिपय चाहिँ जग्गा दलालहरूले, अब केही राजनीतिक दलहरूले पनि यसलाई विशेष सहयोग गर्न नसकेको अवस्था छ। त्यो हाम्रो चाहिँ जति पनि चाहिँ सार्वजनिक जग्गाहरू छन् कुनै व्यक्तिले चेपेर चाहिँ व्यक्तिले चाहिँ कब्जा गरेको अवस्था छ होइन, कतै ठाउँमा सुकुम्बासीले कब्जा गरेको अवस्था छ। हामी जग्गा संरक्षण गर्नको लागि चाहिँ पहल गर्दा पनि कतिपय व्यक्तिहरूले सहयोग नगरेको अवस्थामा राम बहादुर दाई जस्तो मान्छेले चाहिँ होइन म आफ्नो व्यक्तिगत जग्गा नै चाहिँ राज्यलाई दिन्छु भनेर आउनु भनेको एकदमै चाहिँ सकारात्मक कुरो हो। अर्पणका साथीहरू, यो कुरो तपाईँहरूले चाहिँ लेखिदिनु जरुरी छ। यो यसको पृष्ठभूमि पनि तपाईँले लेख्नु जरुरी छ। नगरपालिकाले सार्वजनिक जग्गा संरक्षण गर्नको लागि पहल गरिराख्दाखेरि विभिन्न समुदायले विभिन्न व्यक्तिहरूले अवरोध गरिरहेको अवस्थामा राम बहादुर अधिकारीले नगरपालिकालाई चाहिँ आफ्नै व्यक्तिगत जग्गा दान गरेको भनेको एउटा ठुलो चाहिँ उदाहरण हो। यसले गर्दाखेरि उहाँलाई मात्रै होइन, उहाँको छिमेकीहरूलाई मात्रै सम्पूर्ण नगरवासीहरूलाई एउटा सन्देश के जानु जरुरी छ भने नगरपालिकामा आएको सम्पत्ति भनेको चाहिँ राज्यको सम्पत्ति हो। राज्यको सम्पत्तिले सबैलाई धनी बनाउँछ, राज्यलाई धनी बनाउँछ र राज्य धनी भइराख्दाखेरि चाहिँ सम्पूर्ण जनताले सेवा राम्रोसँग प्रभावकारी रूपमा पाउन सक्छन्। त्यस कारणले एकदम यो अवस्थामा म दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र
तर टाइम लिइहालेँ म भागिहाल्थेँ सर।
एकछिन धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ म हजुरहरूलाई अहिले त हामी सानो हस्तान्तरण कार्यक्रम त गर्छौँ नै, हामीले त्यसलाई स्वीकार त गर्छौँ, त्यति मात्रै होइन, आगामी नगर परिषदमा सबैजनाको सामुन्ने तपाईँलाई चाहिँ हामीले चाहिँ धन्यवाद पत्र अवश्य दिलाउनेछौँ। र यो तपाईँले गरेको चाहिँ कारणले गर्दाखेरि अब अरू सबै साथीहरूले चाहिँ यसको चाहिँ सिको गरून् भन्ने आशा गर्दै अहिलेको मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।